न्याय परिषद ऐन 2073 को दफा 4 मा न्याय परिषदले उमेरको हदबाट अवकाश हुने सर्वोच्च अदालतका न्यायाधीशको पद यकिन गरी त्यस्तो पद रिक्त हुनुभन्दा कम्तीमा एक महिना अगाडि नियुक्ति सिफारिस गर्ने उल्लेख छ। तर गत वर्षको असोज यता न्याय परिषदले सर्वोच्चमा नियुक्तिका लागि सिफारिस गर्न सकेको छैन। प्रधान न्यायाधीशको अध्यक्षतामा कानून न्याय तथा संसदीय मामिला मन्त्री वरिष्ठतम न्यायाधीश सहित 5 जना रहने न्याय परिषद पूर्ण हुँदा समेत न्यायाधीश नियुक्तिको सिफारिस गर्न नसकेको टिप्पणी हुने गरेका छन्। तर कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले भने न्यायाधीश नियुक्तिको सिफारिसका लागि काम गरिरहेको दावी गरेको छ। न्यायाधीश नियुक्ति प्रक्रियाका लागि अध्ययन भइरहेकाले चाँडै टुङ्गो लाग्ने कानून मन्त्री अजय चौरसियाको भनाइ छ। विदेशमा रहेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत स्वदेश फर्किएपछि बैठक बसेर प्रक्रिया अगाडि बढाउने उनले बताए।
कन्टिन्युअस न्याय परिषदको बैठक केही दिन अगाडिसम्म बसिरहेकै थियो नि। प्रधान न्यायाधीशज्यू बाहिर जानु भएको छ, नेपाल बाहिर, अनि फर्केपछि फेरि कन्टिन्यू हुन्छ, त्यो बैठक कन्टिन्यू नै छ। धेरै श्रीमानहरूको बारेमा जुन उजुरी परेको हुन्छ त्यो टुङ्ग्याउने काम भइरहेछ। त्यहाँ दुईजना माननीय सदस्यहरू हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ। फेरि सम्माननीय प्रधान न्यायाधीशज्यू आएपछि त्यसको बारेमा थप छलफल हुन्छ अनि त्यसपछि नियुक्तिको प्रक्रिया सुरु हुन्छ।
हाल सर्वोच्च अदालतमा 25,569 मुद्दा फर्च्यौट हुन बाँकी छ। पछिल्लो तथ्याङ्क अनुसार गत वर्ष सरेका सहित 37,329 मुद्दा रहेकोमा 11,760 फर्च्यौट भएको छ। 2 वर्ष नागेका मुद्दा 9,858 बाँकी रहेका छन् भने 5 वर्ष नागेका मुद्दा 1,854 रहेको छ। गत वर्षको साउनबाट लागू हुने गरी न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सर्वोच्चले सार्वजनिक गर्यो। सो योजनामा 2086 सालसम्म 2 वर्ष नागेका मुद्दा शून्यमा झार्ने र उच्च तथा जिल्ला अदालतमा 2082 असारसम्म 2 वर्ष नागेका मुद्दा शून्य बनाउने लक्ष्य लिएको छ। यद्यपि समयमा अदालतले न्यायाधीश नपाउँदा न्याय सम्पादनमा प्रभाव पर्दै आएको छ। सर्वोच्चमा न्यायाधीशको संख्या कमी हुँदा लक्ष्य बमोजिम मुद्दा फर्च्यौट र व्यवस्थापन प्रभावकारी बनाउन समस्या भएको सर्वोच्चको भनाइ छ। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेल भन्छन्,
मुद्दा व्यवस्थापनलाई एउटा प्रभावकारी बनाउने सन्दर्भमा मुद्दा व्यवस्थापन समितिको निर्णय बमोजिम मुद्दाहरूलाई विभिन्न क्लस्टरमा राखेर मुद्दाको क्लस्टरिङ हुने र यसलाई अटोमेसनबाट पेशी व्यवस्थापन हामीले गर्दै आएका छौँ। सर्वोच्च अदालतमा मान्य न्यायाधीशहरूको सङ्ख्यामा कमी भएको कारणले हामीलाई पेशीमा चढेका मुद्दाहरू समस्थगित हुने पनि समस्या भएको कारणले मुद्दाको फर्चेटमा फरक परेकै छ। आशा गरौँ अब छिटै नयाँ परिषदबाट मान्य न्यायाधीशहरूको पदपूर्ति भएर लक्ष्य बमोजिम फर्चेटको गतिमा हामी अगाडि बढ्छौँ भन्ने अपेक्षा राख्छौँ।
यता नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली संशोधन गरेर न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउन लागि भन्दै विरोध जनाउँदै आएको छ। न्याय परिषद नियमावली 2074 को संशोधन गर्दै मुख्य रजिस्ट्रार न्यायाधीशमा नियुक्त हुँदा स्वत मुख्य पछिको वरीयता पाउने व्यवस्था गरिएपछि बारले सो प्रावधानप्रति असन्तुष्टि जनाउँदै आएको हो। बारमा गत चैतदेखि वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र सहितको नयाँ कार्य समिति चयन भएर आएको छ। मिश्र सहितको नयाँ कार्य समितिले समेत सो अडानलाई कायमै राखेको छ। न्यायाधीश नियुक्तिको प्रक्रिया न्याय परिषदको नियमित कार्य भए पनि सो अनुसार हुन नसक्दा समेत समस्या भएको बारका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइरालाको भनाइ छ। उनले भने,
न्याय परिषद नियमावलीको नियम 11 जुन संविधानले संशोधन गर्नुभयो त्यो नियमावलीको नियम 11 खारेज हुनुपर्छ भन्ने पहिलो धारणा हो। त्यो नसच्याइकन चाहिँ न्यायाधीशको नियुक्ति नहोस् भन्ने नेपाल बार एसोसिएसनको धारणा हो। र न्यायाधीश नियुक्ति भनेको त कानुन बमोजिम एक महिना सर्वोच्च अदालतको हकमा रिक्त भएको एक महिना अगावैदेखि होमवर्क गरेर नियुक्ति गर्नुपर्ने हो, न्याय परिषदको दायित्व हो त्यो। अरू अदालतहरूको पनि न्यायाधीशहरू चाहिँ योग्य, सक्षम, निष्ठावान न्यायाधीशहरू हुन्, एउटा नियुक्ति होस् भन्ने कुरा हो। न्याय परिषदले नियमित रूपमा गर्नुपर्ने काम हो।
दलहरूको भागबण्डा नमिल्दा समेत न्यायाधीश नियुक्तिका लागि सिफारिस प्रक्रिया समयमा हुन नसकेको विभिन्न टीका टिप्पणी न्यायिक वृत्तमा हुने गरेको छ। गत असोजको तेस्रो साता प्रधान न्यायाधीश बनेका प्रकाशमान सिंह राउतले न्यायालयलाई चुस्त दुरुस्त राख्न रिक्त सबै पदमा तदारुकताका साथ नियुक्ति गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर एकातर्फ सर्वोच्चमा मुद्दाको चाप बढ्दै जाने तथा अर्कोतर्फ संविधान र कानून अनुसार हुनुपर्ने न्यायाधीश नियुक्ति समयमै हुन नसक्ने विडम्बना झाँगिँदै गएको छ। हरेक पटक न्यायाधीश नियुक्ति सिफारिसको प्रक्रिया ढिलाइ हुनु उपयुक्त नभएको वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको भनाइ छ।
राजनीतिक पात्रहरूको कारणबाट सबै ढिला सुस्ती भइरहेको छ। हामी कानुनको शासन भन्छौँ, कानुनको शासन भनेको त के हो भने टाइममा सबै कुराहरू कानुनले तोके बमोजिम, संविधानले तोके बमोजिमको समयमा हुनुपर्ने हो नि। जब त्यो पनि काम गर्न सरकारले अथवा यहाँको चाहिँ व्यवस्थापनले गर्न सक्दैन त वास्तवमा कानुनको शासन भन्ने कुरा त खालि बोक्ने कुरा मात्रै रहेछ भने बुझ्नु पर्छ। सबै भागभन्डा मिलाउनलाई चाहिँ उनीहरू सक्षम हुन्छ, त्यस अवस्थामा न्यायाधीशहरू नियुक्ति हुन्छन्। त्यस कारणले राजनीतिमा चाहिँ अदालतहरूले पेलिएको छ, राजनीतिक कारणबाट पनि अदालतमा चाहिँ असर परेको छ, त्यसको परिणाम चाहिँ जनताले भोग्नु परिरहेको छ।
सर्वोच्चमा 4 र उच्च अदालतमा 26 न्यायाधीशको पद रिक्त छ। ती पदमा नियुक्तिका लागि न्याय परिषदको बैठक पटक पटक बसे पनि प्रक्रिया अघि बढ्न सकेको छैन। न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ नगर्न न्याय परिषद अध्यक्ष समेत रहेका प्रधान न्यायाधीशले सक्रियता देखाउनु पर्ने पूर्व न्यायाधीश बलराम केसीको सुझाव छ। न्यायपालिकालाई प्रभावकारी बनाउने जिम्मा प्रधान न्यायाधीशको भएकाले जवाफदेही भएर लागेमा न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढ्न सक्ने उनको दावी छ। केसी भन्छन्,
प्रधान न्यायाधीश मात्रै जवाफदेही हुन्छ, आफूले जिम्मा लिनुपर्ने, आफू जवाफदेही भएपछि भागबण्डाको सिस्टम अन्त्य हुन्छ भन्ने आश गरौँ। संविधानले कुनै कुनै व्यक्ति त विश्वास गर्नुपर्छ नि, सबैले शङ्का गर्नु त भएन। त्यसकारण प्रधान न्यायाधीशलाई मात्रै यदि कुरो मिलेन, अरूले सहयोग गरेन भने प्रधान न्यायाधीशको अनुसार नियुक्ति गर्ने भनिदियो भने जवाफदेही उहाँ मात्रै पर्छ। त्यसले गर्दा उहाँबाट भागबण्डाको हुँदैन, उहाँले आँट गर्नुहुन्छ भन्ने हामी आश गरेर त्यो नियम बनायो भने समाधान हुन्छ।
न्याय सम्पादनमा ढिलाइ भइरहेको जनगुनासोका बीचमा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति अविलम्ब हुन आवश्यक छ। अन्यथा समयमै अदालतले न्यायाधीश नपाउने नियतिले फेरि पनि निरन्तरता पाइरहने निश्चित छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।